दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद खाएको तथा पड्काएको एक हप्ता पुग्दा नपुग्दै सेटिङ गर्न थालेपछि उनको चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 22 अर्ब बिजुलीको बिल नतिर्ने व्यापारीहरूलाई बिजुली जोड्न कुलमान घिसिङलाई निर्देशन दिएपछि दर्शक महानुभावहरू, अरबौं बिजुलीको बिल नतिर्ने व्यापारीको लाइन काटिएको थियो। केपी शर्मा ओलीले मिनाहा गर्ने तयारी गरेका छन्, फेरि पनि अरबौंको खेल सुरु भएको छ भनेर केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। रातारात नेपाली काङ्ग्रेस र नेकपा एमाले किन मिले त, यो सब देख्नलाई हो भनेर उनको सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना भएको छ। बिल नतिरेका 6 उद्योगको लाइन जडान गर्न कुलमान घिसिङलाई केपी शर्मा ओलीले ठाडो निर्देशन दिए तापनि कुलमान घिसिङले भने मानेका छैनन्। कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका हुन्। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको निर्णय तपाई निर्णय गर्नुहुन्न भने तपाईँका बारेमा हामी निर्णय गर्छौँ भन्दै धम्की दिएका थिए। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन काटी कटौती गरिसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई तपाईहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट बक्समा र यो भिडियोलाई दर्शक महानुभावहरू सबै सामु पुर्याई बताउन नभुल्नुहोला। खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली 22 अर्ब बिजुलीको पैसा नतिर्ने इन्डियन व्यापारीको उद्योगमा बिजुलीको लाइन जोड्न कुलमान घिसिङलाई ठाडो आदेश दिएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को विरोध भएसँगै अब विरोध सुरु भएको छ। कुलमानज्यू, खड्गप्रसाद ओली निर्देशन नमान्नुहोला, खड्गप्रसाद ओलीको निर्देशन नमान्नुहोला, एक सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन्। खड्ग ओली प्रधानमन्त्री हुने बित्तिकै संस्थानहरू डुबाउने खेलमा लागेका छन्। खड्ग ओलीले पहिला प्रधानमन्त्री हुँदा कुलमान घिसिङलाई नियुक्ति नगरेर बदर गरिदिएका थिए, अर्थात् आफ्नो सालो केटो हितेन्द्र देव शाक्यलाई बिजुली प्रमुख बनाएका थिए। केपी शर्मा ओली तपाई प्रधानमन्त्री हो कि बिजुली चोर हो भनेर दर्शक मानवहरू सामाजिक सञ्जालमा यति बेला हेम थापाले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, व्यापारीहरूको स्वार्थमा फरमान जारी गर्दा केपी शर्मा ओली चिफ्लिन पुगेका छन्, त्यो पनि हप्ता दिन नपुग्दै। देशका ठूला ठूला उद्योगी व्यापारीहरूले पचाउन खोजेको 8 अर्बभन्दा बढी रुपैयाँ विद्युत महसुल मिनाहा गराउने नियतका साथ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जारी गरेका मौखिक फरमान विफल भएको छ। कुलमान घिसिङले त्यो मौखिक फरमान विफल गरिदिएका छन्। व्यापारीहरूको लबिङपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ उद्योगमा काटिएका बिजुलीको लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई मौखिक फरमान जारी गरेका थिए। तर प्राधिकरणले सरकारको लिखित निर्देशन र बोर्ड बैठकको निर्णय मागेपछि केपी शर्मा ओलीको मौखिक आदेश विफल भएको छ। प्राधिकरणका अनुसार मुलुकमा चर्को लोडसेडिङ रहेका बेला प्रमुख 57 उद्योगी व्यापारीहरूले डेडिकेटेड र फिडर लाइनबाट 24 घण्टासम्म खपत गरेको विद्युतको थप दस्तुरसहित कुल 8 अर्ब 4 करोड 74 लाख 339 रुपियाँ 22 पैसा महसुल बुझाउन बाँकी छ। यो महसुल 2072 माघदेखि 2075 वैशाखसम्मको हो। प्राधिकरणका निर्देशक गणेश प्रसाद लुइटेलको संयोजकत्वमा एक अध्ययन समितिले गत असार 2 गते तयार पारेको हिसाब अनुसार 2072 साल साउनदेखि 2077 असारसम्मको विद्युत महसुल बक्यौता रकम 17 अर्ब 4 करोड 64 लाख 24 हजार 437 रुपियाँ 6 पैसा पुगिसकेको बताइएको छ। केपी शर्मा ओलीले शुक्रबार साँझ व्यापारीहरूकै अगाडि ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई बोलाएर डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नतिरेका कारण लाइन काटिएका आधा दर्जन उद्योगमा शुक्रबारै बिजुली जोड्न निर्देशन दिएका थिए। केपी शर्मा ओलीले दर्शक महानुभावहरू सेटिङ गरेको बुझिएको छ। तर प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले सञ्चालक समिति बैठक बसेर आवश्यक निर्णय गरिने जवाब केपी शर्मा ओलीलाई दिएका थिए। ओलीले पनि तत्कालै बैठक राख्न निर्देशन दिएका थिए। ओलीको निर्देशन लगतै प्राधिकरण सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा मन्त्री दीपक खड्काले हतारिएर बैठक डाकेका थिए। बैठकमा प्राधिकरणका अधिकारीहरूले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै लिखित रूपमा आउनुपर्ने भनेपछि ऊर्जा मन्त्री खड्का हच्किएका थिए।
दर्शक महानुभावहरू, यतिको सेटिङ गर्ने र व्यापारीहरूसँग लबिङ गर्ने केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, देश तथा राज्यलाई करोडौं अरबौं रुपियाँ घाटा लगाउने खोज्ने तथा व्यापारी पोस्न खोज्ने केपी शर्मा ओलीलाई तपाईँहरूले जवाब दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू केपी शर्मा ओली विरुद्ध उफ्रिन थालेका छन्। यसैबीच विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका मुद्दामा काङ्ग्रेस मौन बस्दैन, माओवादी पनि खरो प्रतिपक्ष बन्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने बताए। उनले काङ्ग्रेसका सांसदहरू उभिएर समर्थन गरेकै कारण विगतमा उठेका प्रश्नलाई लुकाउने प्रयत्नमा काङ्ग्रेस नलाग्ने बताएपछि केपी शर्मा ओली झस्किएका छन्। उनले काङ्ग्रेसले गर्ने कमी कमजोरीमा आफूहरू मौन नबस्ने बताएका छन्। यसैबीच उनले सरकार बनाउन 138 भए पुग्ने भए पनि संविधान संशोधनका लागि 184 सांसद संख्या चाहिने भन्दै सबै राजनीतिक दलहरूलाई सँगै लिएर अगाडि बढ्न अहिलेको सरकार लागि सक्नुपर्ने बताएका छन्। काङ्ग्रेस र एमाले नेपाललाई एउटा नवीनतम सम्भावनाको बाटोमा लैजानुपर्ने उनले जोड दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले प्रतिपक्षी दलहरू संसदमा सरकारका काम कारबाहीप्रति खरो रूपमा उभिनुपर्ने बताएका छन्। यसैबीच विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका मुद्दामा काङ्ग्रेस मौन नबस्ने समेत घोषणा गरेका छन्। माओवादी पनि खरो रूपले प्रतिपक्षमा उभिने उनले बताएका छन्। त्यसकारण तपाईहरूको बारेमा विगतमा उठाएको मुद्दा सबै थन्को लगाउँछौँ, त्यो बिल्कुल होइन। उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि गर्ने होइन। दुई दलले हेक्का राख्नुपर्ने विषय यो छ कि हामी दुई दल नै मिलेर सरकार बनाउन सक्छौँ। 138 भए पुग्छ, तर संविधान बदल्न संशोधन गर्न 184 चाहिन्छ। सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले गर्नुपर्ने उनले बताएका छन्। तर केपी शर्मा ओलीका सबै काण्डको भ्रष्टाचारको पनि नेपाली काङ्ग्रेसले आवाज उठाउने उनले बताएका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस नेकपा एमाले सहमति कार्यान्वयन हुनेमा संशय पैदा भएको गगन थापाले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। महामन्त्री गगन थापाले असार 6 गते भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिने क्रममा सांसदमा सोबारे संशय नहुने गरी स्पष्ट धारणा राख्नुपर्ने माग गरेका छन्। जय नेपाल फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा सबै मानिसमा संशय रहेको जिकिर गरेका छन्। उनले नेताहरूप्रति विश्वसनीयताको ठूलो परीक्षा छ। यसपटक काङ्ग्रेस एमाले बीच जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो ऐँचो पैँचो गराउने चलाउने यो गर्ने ऊ गर्ने भनेर कुरा छ। यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भनेर पनि हुन्छ। पार्टीभित्र अहिले हाम्रै सभापतिज्यू हुनुहुन्छ, ओलीजी अध्यक्ष रहनु भएको एमाले छ, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। यो उहाँहरू एक अर्काबीच यति धेरै धोकाधडी भइसकेको छ कि मानिसहरूको मनमा संशय छ, तर यो उहाँहरूले प्रमाणित गर्नुपर्दछ कि काङ्ग्रेसको तर्फबाट हामी प्रमाणित गर्छौँ, नेकपा एमालेका तर्फबाट गर्ने काम उहाँको हो, गगन थापाले बताएका छन्। महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अन्य दललाई सधैँभरि झुकाउन सक्छु भन्ने भ्रम र चकचकको कारणले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको उनले उल्लेख गरेका छन्। उनले आफू एमाले माओवादी सहितका दलहरू मिलेर बनेको सरकारलाई चलाउने पक्षमा नभए पनि दाहाल स्वयंले नयाँ सरकार बनाउने परिस्थिति निर्माण गरेको बताएका थिए। एमाले काङ्ग्रेस सहमति कार्यान्वयन हुनेमा संशय पैदा भएको उनले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन नेकपा एमाले हिप जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन हिप जारी गरेको छ। नेकपा एमाले सांसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले आज पार्टीका सबै सांसदलाई एसएमएस पठाउँदै भोलि साउन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन हिप जारी गरेका हुन्। साउन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुने भएकाले अनिवार्य उपस्थित भई विश्वासको मत माग्ने प्रस्तावको पक्षमा मतदान गर्नुहुन हिप जारी गरिएको जानकारी गराउँदछु। उनले जारी गरेको हिपमा भनिएको छ। संविधानको धारा 76(4) बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। दर्शक महानुभावहरू, न्यू रोडवासीहरूले जलाएको पुतला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रोफाइल पिक्चर बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो फेसबुकको प्रोफाइल फोटो परिवर्तन गरेका छन्। आफ्नो व्यक्तिगत फेसबुकको प्रोफाइल परिवर्तन गरेका हुन्। उनले पुरानो फोटो हटाएर आफ्नै पुतला दहन गर्दै गरेको फोटो राखेका छन्। शुक्रबार न्यू रोडमा फुटपाथ विस्तारको विरोध गर्दै स्थानीयहरूले उनको पुतला दहन गरेका थिए। सोही क्रममा खिचिएको फोटो अहिले आफ्नो प्रोफाइलमा उनले राखेका हुन्। शुक्रबारदेखि स्थानीय फुटपाथको विरोध गर्दै आन्दोलित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि विरोध जनाउँदै उक्त तस्बिर आफ्नो वालमा राखेका हुन्। साथै उनले स्माइलवाला इमोजी पनि राखेका छन्। उनको यो व्यक्तिगत खातामा 3,38,000 फलोअर छन्। बालेनको अर्को फेसबुक पेज छ जसमा 20 लाख फलोअर्स छन्। दर्शक महानुभावहरू, तर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एउटा पोस्ट गर्दा लाखौं लाखको रियाक्ट आउने गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई यति बेला सबैले समर्थन गर्दछन्। दर्शक महानुभावहरू, उनको विकासको कामलाई तीव्रतालाई हेरेर सबै डाहा गर्ने पनि गरेको र नेताहरूको त होसै उडाइदिएको कतिपयले बताएका छन्। उनले चोर नेतादेखि लिएर सिंहदरबार जलाइदिने, भ्रष्टाचारी गिरिबन्धु लगायतका सबै नेताहरूलाई सातो खाइदिने गरेका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारी बचाउनको लागि सरकार ढालेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एसका नेताहरूले केपी शर्मा ओलीलाई विश्वासको मत नदिने बताएका छन्। सिंहदरबारमा बसेका प्रचण्ड, माधव र रविले एउटै स्वर निकालेका छन्। सरकारभन्दा संविधान मिचिएकाले प्रतिवाद गर्छौं, ओलीलाई विश्वासको मत दिँदैनौं भनेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यसूची छ। विपक्षी दलहरूले मोर्चाबन्दी नै गरेर शुक्रबार सिंहदरबारमा सामूहिक छलफल गर्दै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासपा सभापति रवि लामिछाने र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच शुक्रबार सिंहदरबारमा भएको छलफलपछि तीन दल विपक्षमा उभिने टुङ्गोमा पुगेका हुन्। विपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले लिने विश्वासको मतको विपक्षमा उभिने निदो भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले भने उनका अनुसार नयाँ सरकार गठन गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठन हुँदा संविधान मिचिएको छ। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्ने हो। उपधारा 2 अनुसार नै बनाएर संविधान मिचिएको छ। पुनले भने यो कुरा सदनमा पनि उठाउने र सरकारवालाहरूसँग पनि सशक्त रूपमा लैजाने कुरा भएको र प्रतिवाद गर्ने उनले बताएका छन्।